हामी चाहिँ अब शिवघाटबाट चाहिँ तलतिर लाग्दैछौँ आज। हेलो गाइस, नमस्कार, म Saroj Praja, welcome back to my YouTube channel. धेरै समयपछि चाहिँ म नयाँ भ्लग ल्याएको छु र हाम्रो फाइनली बगी पनि रेडी भइसकेको छ। बगीको लुक चाहिँ यही नै हो। अब यसमा हल्का 10% जति काम छ, 90% जति चाहिँ काम सकिसकेको छ। यसमा चाहिँ अब सिसा र सिट हाल्न बाँकी छ भने अरू लगभग लगभग सबै कम्प्लिट भइसकेको छ। हजुरले देखिसक्नु भएको छ हाम्रो बगी थ्री विलर र हाम्रो चाहिँ युट्युबको लोगो पनि हालिसकेको छ, स्टिकर देखिसक्नु भएको छ, सरोज प्रजा 087। हजुरहरूले युट्युबमा चाहिँ यो नाम हाल्नुभयो भने आइहाल्छ। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अहिलेलाई चाहिँ हामी दुईजना सागर दोस्त र म चाहिँ नाराघाट जाँदैछौँ, किनभने यसको टेस्ट पनि गर्नुपर्ने छ। अब यो चाहिँ धेरै समयपछि चाहिँ यो निक्लेको, लगभग लगभग 6 महिना जति चाहिँ यो भनौँ न 6 महिना जति चाहिँ हामीले यसलाई बनाउनै टाइम लाग्यो। भ्लग पनि धेरै टाइमपछि, लङ टाइमपछि आएको छ भने हेर्नु होला। बगी चाहिँ लगभग लगभग फाइनली यस्तो भएको छ। हामीले चाहिँ यसमा चाहिँ प्यारामोटरको इन्जिन हालेको छौँ NS 200 को। त्यसपछि थ्री विलर नै एल विल छ भने पछाडि चाहिँ यसको स्पोकेट सेटअप चाहिँ हामीले अपाचे 200 को युज गरेको छौँ। अब सिसा हाल्नु बाँकी छ, लुकिङ ग्लासहरू सबै सेटअप गरिसकेका छौँ हामीले यसमा। भ्लग हेर्दै गरौँ होला। हामी चाहिँ अब नारघाटतर्फ जाँदैछौँ, किनभने हामी यसलाई चाहिँ टेस्ट पनि गर्न जानुपर्छ र यसको सिसा पनि अर्डर दिनुपर्ने छ। त्यस कारणले चाहिँ हामी नारघाट जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला। हामी दुईजना चाहिँ अब नारघाटतर्फ लाग्दैछौँ बग्गी लिएर। हामी चाहिँ अहिले नारघाटमा छौँ, बग्गी लिएर आइसकेका छौँ। नारघाट आएको मान्छे क्रेजहरू देख्न सक्नुहुन्छ। मान्छेहरू प्रायः सबैजना चाहिँ बबालै बबाल सपोर्ट गरिरहेको छ, बबालै बबालले चाहिँ हेरिरहेको छन् होइन। पुरै ट्राफिकै जाम होला जस्तो भइसकेको छ हाम्रो बग्गी कारणले चाहिँ। हामी चाहिँ अब शिवघाटतिर जान्छौँ होला एकछिनमा। शिवघाटतिर गएर यसो हल्का धेरै समय पनि भएन गएको, त्यस कारणले हामी शिवघाटतिर जाँदैछौँ। हाम्रो सागर साथी होइन, बबालै छ, जाउँ त। हामी चाहिँ अहिले नारघाटबाट चाहिँ शिवघाटतर्फ लाग्दैछौँ। देखिसक्नु भएको छ। हामी चाहिँ अहिले यहाँ दुईजना चाहिँ होइन नारघाटतिर पुग्दैछौँ। देखिसक्नु भएको छ, हाम्रो बग्गी छ साथमा। हामी बग्गी लिएर नारघाट घुम्दैछौँ। हजुरहरूले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु पर्यो, साथ सपोर्ट दिनु पर्यो, माया देखाइदिनु पर्यो सरोज प्रजा 087 युट्युब च्यानललाई। आइयामा।
मेरो यस्तो भेट्दैन क्या अलि। च्यानल हजुरहरूले चाहिँ देखिसक्नु भएको छ। फाइनली बग्गी चाहिँ रेडी भइसकेको छ र अब यसमा केही कामहरू मात्र बाँकी छ। यसमा चाहिँ सिसा सिटहरू हाल्नलाई यहाँ देखिसक्नु भएको छ। हाम्रो बग्गीको फाइनल लुक्स चाहिँ यही नै हो। अहिले चाहिँ हामी नाराघाटको चितवनको नाराघाटको चाहिँ शिवघाट भन्ने ठाउँमा छौँ। हामी चाहिँ यो टेस्ट ड्राइभ पनि गर्न आएको थियौँ र सिटहरू हाल्न बाँकी छ। यस्तै गरी अब भिडियो अझ यसमा अपडेट हुँदै जानेछ। यसमा अझ केही कामहरू गर्ने बाँकी छ। लगभग लगभग काम चाहिँ सकिसकेको छ। अब 10% मात्र काम बाँकी छ सिसा सिटहरू हाल्नलाई अनि कभरहरू हाल्न बाँकी छ हल्का फुल्का। फाइनल लुक्स चाहिँ हाम्रो बगीको लुक्स चाहिँ यही नै हो।
हामी चाहिँ ट्याक्कै गाइज अहिले क्याफेमा छौँ, भाइरल क्याफेमा।
चितवन शिवघाट नाराघाट शिवघाटको चाहिँ भाइरल क्याफे देखिराख्नु भएको छ। हामी चाहिँ अहिले यहाँनिर छौँ।
हामी गडौलीबाट। यो बगी हो, बगी गाडी हो, यसलाई बगी भन्छ।
खतरा गाडी है, पहिला नदेखेको गाडी हो नि। दुईजना मात्रै।
लुक्स चाहिँ बवाल छ क्या लुक्स।
उहाँले आफै बनाउनु भएको गाडी के यो?
हामी चाहिँ अब शिवघाटबाट चाहिँ तलतिर लाग्दैछौँ। आज चाहिँ हल्का घुमौँ भनेर, काम पनि धेरै दिनपछि आज फाइनल भयो। त्यस कारणले चाहिँ आज हल्का भ्लग पनि गरौँ र त्यसपछि हल्का हुन्छ नि टेस्ट ड्राइभ पनि गरौँ भन्ने हिसाबले चाहिँ हामी हिँडेको छौँ। बगी चाहिँ यही नै छ, देखिसक्नु भएको छ। एकदम बबाल लुक्स देखिरहेको छ र हाम्रो युट्युबको लोगो पनि छ। हजुरहरूले सब्सक्राइब गरेर साथ दिनु होला। युट्युबको नाम चाहिँ सरोज प्रजा 087 छ। हजुरहरूले युट्युबमा हान्नुभयो भने यो नाम हान्नुभयो भने आइहाल्छ अगाडि।
मैले त युट्युबमा हाल्नु जान्दिनँ के अरे। धन्यवाद है हजुरहरूलाई, बधाई।
हजुर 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 हुन्छ हस्।
यत्रो काम सिक्नुभएको रहेछ, राम्रो।
र नाराघाटको चाहिँ यो बबाल छ है एकदम सिन। र अब बगीलाई चाहिँ अझ हामी अपडेट गर्दै जानेछौँ र अर्को चाहिँ हामीले अब चैतको 7 देखि 15 गतेभित्र चाहिँ हामी मुस्ताङ मनाङ त होइन मुस्ताङ जाने फिक्स गरिसकेको छौँ। हजुरहरूले चाहिँ भिडियो हेरेर साथ दिनु होला र हामी मुस्ताङको भिडियोहरू सबै हाम्रो युट्युब च्यानलमा आउनेछ। हजुरहरूले साथ सपोर्ट गरेर माया गरेर जोडिनु होला।
हामी शिवघाटबाट कन्टेनर क्याफेबाट पनि हामी पश्चिमतर्फ लागिसक्यौँ। यस्तो गएर 24 कोटी निस्किन्छ। यताबाट हिँड्ने 24 कोटी निस्किन्छ। यो बाटो चिन्नै गाह्रो हुन्छ क्या फेरि है। पहिला पहिला आइरहने बाटो त यही हो हुन चाहिँ।
हामी चाहिँ अहिले नाराघाट बजारमा छौँ, ठ्याक्कै मेन बजार देखिसक्नु भएको छ। एकदमै रमणीय, एकदमै रमाइलो भइरहेको छ। ल।
बजारको दृश्य यस्तो है।
हट्नु नि त्यहाँ भिडियो बनाइरहेको छ नि त। अहिले चाहिँ हामी घर आइसकेका छौँ नाराघाटबाट। आज चाहिँ लगभग लगभग हामी झन्डै झन्डै 90 किलोमिटर चाहिँ हामी हिँड्यो। देखिसक्नु भएको छ बगीको लुक चाहिँ यही नै हो। भिडियो हेर्दै गर्नु होला, साथ सपोर्ट गर्दै गर्नु होला, सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने। अहिलेलाई यति नै भन्न चाहन्छु। हस्त, धन्यवाद।